नमस्कार। यो बिजुलीको पोल भन्नासाथ तपाईँले बुझिहाल्नुभयो होला, नेपाल विद्युत प्राधिकरणले सार्वजनिक स्थानमा जनताको घर घरमा बिजुली वितरण गर्नको लागि राखिएको पोल र बिजुलीको तार। यो तारमा यहाँ कनेक्टर छ, मैले नजिकबाट देखाइरहेको छु। यो कनेक्टर मैले हिजो फेर्नु पर्यो र यो सहित मैले आफ्नो घरमा लाइन बिजुली जोडेदेखि यो तेस्रो पटक फेरेको। तीन पटकसम्म, तेस्रो पटकसम्म किन फेर्नु पर्यो त, यसको बारेमा म कुरा गर्न खोजेको छु आज तपाईँहरूसँग। जब मैले मेरो घरमा नयाँ बिजुली जडान गर्नलाई अनुमति पाएँ, त्यति बेला यो कनेक्टर सहित कनेक्टर राखेर बिजुली जोडेर ल्याएको थिएँ। त्यसको करिब 2-2.5 वर्ष 3 वर्षपछि घरमा साँझतिर अचानक बत्ती जानी आउने जानी आउने भयो, झेरी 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 गरेर बत्ती जाने, तिहारको बत्ती बाले जस्तो हुन थाल्यो। भएपछि अनि एकछिनपछि बत्ती झ्याप्पै गयो। गएपछि नेपाल विद्युत प्राधिकरणलाई फेरि बेलुका बोलाएँ। बोलाउँदा चाहिँ आउँदो रहेछ है, आउन त, र आउने पनि बनाउने बाटो बनाउनु पर्दो रहेछ, त्यसको बारेमा पनि कुरा गर्छु। आउनु भएर आएर चेक गर्दाखेरि मेरो कनेक्टरबाट नजिकैको छिमेकीले पनि आफ्नो घर बनाइसकेपछि बिजुली जोड्ने क्रममा यस्तै कनेक्टर नराखिकन, आफ्नो छुट्टै कनेक्टर नराखिकन मेरै कनेक्टरमा चाहिँ जोडेर बिजुली लानुभएको रहेछ, जसको कारणले गर्दा राम्रोसँग नकसिएर आगलागी हुने रहेछ। त्यहाँ विद्युतको भाषामा स्पार्क भन्दो रहेछ, स्पार्क भएर चाहिँ जल्यो। जलेपछि मैले फेर्नु त पर्यो। वास्तवमा नियमअनुसार जसले मेरो कनेक्टरमा जोडेको उसले फेरिदिनु पर्ने हो नियमअनुसार चाहिँ, तर उहाँ मान्नु भएन। मैले पनि जडान गर्न दिएको चाहिँ होइन, तर मलाई राति भइसकेको थियो, ठिकै छ ल, अब गल्तीले गर्यो, जानेर गर्यो, अन्जानमा गर्यो, गरिहाल्यो, अब आइन्दा नगर्नु होला भनेर दुईवटाको छुट्टा छुट्टै कनेक्टर हालियो। फेरि करिब करिब 3-4 वर्षपछि 2-3 दिन अगाडि फेरि साँझ बत्ती छैन, सबैको घरमा बत्ती छ, मेरो घरमा मात्र बत्ती छैन। फेरि साँझ यति गाह्रो, दुईवटा बच्चा, एउटा माथि रोइरहेछ, एउटा तलसँगै हिँडिरहेछ, यति गाह्रो भयो, घरमा बत्ती छैन, पुरै अन्धकार छ। कतिसम्म पीडा दियो। अब यो पीडा कसले दियो पनि तपाईँ बुझ्नुहुनेछ। फेरि विद्युत प्राधिकरणलाई बोलाएँ, बत्ती त्यहाँ चेक गर्न लगाएँ माथि पोल चढेर, त्यहाँ फेरि मेरो कनेक्टरमा अर्कोले जोडिसकेको रहेछ। त्यो अर्को जोड्ने भनेको चाहिँ सार्वजनिक निकाय, जसलाई चाहिँ सूर्यविनायक नगरपालिका भन्दो रहेछ। सूर्यविनायक नगरपालिकाले सडक बत्ती मेरो कनेक्टरबाट फेरि जोडेको रहेछ र जसले गर्दा फेरि स्पार्क भयो भन्छ। अब यो टेक्निकल कुरा हामी भराङ चढ्न पनि पाउँदैनौँ, सुरक्षाका कुरा पनि भए, त्यसले गर्दा उहाँहरूले जे भन्यो त्यो गर्नु पऱ्यो, किनभने नत्र भने राति राति आउँदैन, उहाँले भने जस्तो गरिदिएन भने सेवा दिन आउँदैन नेपाल सरकारका कर्मचारीहरू। त्यही भएर तपाईँको कनेक्टरमा नगरपालिकाको बत्ती, सडक बत्ती जोडेको रहेछ, त्यसले गर्दा स्पार्क भयो, फेरि अर्को हाल्नुपर्छ भन्छ। मैले बिन्ती भाउ गरेर हुन्छ हालिदिनुहोस् भनेर मैले, तर मेरो घर अगाडि नै अब बिजुली गइसकेको छ, त्यो पोलबाट हालिदिनुहोस्, त्यो परबाट चाहिँ मेरो तार काटिदिएर यता हालिदिनुहोस् भने र यता हालेँ। यसरी पहिलो आफ्नै विद्युत जडान गर्नलाई, दोस्रो छिमेकीले प्यारलल गरेर जोडिदिनाले, तेस्रो पटक सूर्यविनायक नगरपालिकाको बदमासीले गर्दा तीनचोटि तेस्रो पटक यो कनेक्टर फेरेको छु। अब थाहा छैन कुन दिन आएर फेरि यहाँबाट बत्ती जोड्ने बेला कुन चाहिँ साथीले अथवा छिमेकीले अथवा सूर्यविनायक नगरपालिकाले फेरि त्यसैबाट जोड्न सक्छ, फेरि बिग्रन सक्छ। कृपया म बिन्ती गरेर भन्छु कि कसैको सामान प्रयोग गर्दा, चाहे सार्वजनिक स्थानमा राखेको होस्, यो यसरी बिजुलीको पोलमा राखे पनि जसको हो उसँग अनुमति लिएर मात्र गरिदिनु होला भनेर मैले सूर्यविनायक नगरपालिका र छरछिमेकीलाई पनि यस्ता समस्या कहीँ पनि नगरिदिनुहोस्, कसैले पनि नगरिदिनुहोस् भन्दै मैले यो भिडियो मार्फत मैले भोगेको कुरा यहाँहरूलाई राखेँ। तपाईँहरूले पनि कतै बिजुली जोड्दै हुनुहुन्छ भने आफ्नो छुट्टै कनेक्टर प्रयोग गर्नुहोला। यदि कसैको कनेक्टर प्रयोग गर्नु छ भने जसको कनेक्टरबाट तपाईँले बिजुली लानु छ उसँग सहमति लिनुहोला, नत्र यस्तो यातना हुन्छ। र मैले यो कनेक्टरको मूल्य मैले बिजुली पसलमा गएर सोद्धा एउटाको 150 रुपियाँ अर्थात् जोडीको 300 रुपियाँ रहेछ, तर मैले तिर्नु पर्यो नेपाल विद्युत प्राधिकरणका कर्मचारीलाई 1300 रुपियाँ, अर्थात् 300 रुपियाँ सामानको र 1000 रुपियाँ जडान खर्च रे बिना बिलको। यही हो नेपाल र नेपाल सरकारका नियतहरू भन्दै आजको भिडियोबाट बिदा मागेँ। कृपया पीडा सबैलाई हुन्छ, समस्या सबैलाई हुन्छ, यति साह्रै दुःख चाहिँ नदिनुहोला। यदि तपाईँले चाहिँ लिनुहुन्छ सहयोग भनेर माग्नुहोस्, यति नै चाहिन्छ भनेर नमागिदिनु होला। यति नै चाहिन्छ भनेर माग्ने हो भने कि बिल पनि दिनुहोस्, रसिद पनि दिने गर्नुहोला भन्दै आजको भिडियोबाट मैले भोगेको कुरा एक्सपिरियन्स सेयरिङ गरेँ यहाँहरूलाई। आजको भिडियोबाट बिदा दिनुहोस्, नमस्कार।